यो आज मैले अवसर पाएँ दुई शब्द यहाँ राख्ने, यो मलाई अत्यन्त गर्वको महसुस भएको छ। वास्तवमा म कवि होइन, साहित्यकार पनि होइन, म केवल साहित्य अनुरागी हो, कविता अनुरागी हो। तर म कर्मले मैले केही चित्रकारिता गर्दछु, त्यसले मलाई यो जिन्दगीमा धेरै अवसरहरू जुटायो, धेरै अवसरहरू मैले पाएँ। कोटपति हुने अवसर पनि मैले पाएँ यही कारणले। त्यति मात्र होइन, आजको यो गरिमामय कार्यक्रममा लोकार्पण भएको पुस्तक धन्यवाद जिन्दगीको आवरण सङ्घार्ने पनि मैले अवसर आज पाएँ। मलाई अत्यन्त गरिमाको बोध भइरहेको छ। रबी नेपाली, रवि भट्टराईज्यू म चिन्दिनँ, उहाँलाई चिनेको त्यो आवरण चित्रले नै हो। उहाँलाई चिनाउने सेतुको काम गर्नु मेरो भाइ राजु भट्टराई, मदनदेव भट्टराई मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँको सुपुत्र। उहाँसँग चिन्ने अवसर मलाई जुटाइदिएको हो। म आज गर्व गरिरहेको छु। नेपाल सरकारको विभिन्न ओहदामा, गरिमामय ओहदाहरूमा धेरै लामो काम गरिसकेको व्यक्तित्वले आज आफ्ना बाँकी जीवनलाई रहस्यमय र महत्त्वपूर्ण जीवनको रूपमा स्थापित गर्न विभिन्न उहाँले रचना गर्नुभएका कविताका सङ्ग्रह आज प्रकाशित भएको छ। त्यो अत्यन्त महत्त्वपूर्ण मलाई लाग्यो। त्यसमा पनि एउटा कविता मैले अहिले बस्दा बस्दै पढ्ने मौका पाएँ, एउटा उदास चित्र। त्यहाँ पनि एउटा मैले चित्रै देखेँ। म चित्रकार भएकोले होला चित्रमा बढी मेरो आकर्षण बढ्छ, आकर्षित हुन्छु म। त्यो कारणले त्यो कवितामा अलि आकर्षित भएँ म। उहाँले शब्दले स्थिर चित्र गर्नुभयो आफ्नो पुस्तकमा, तर उहाँको भावना, अस्थिर भावनाको अभिव्यक्तिले त्यो शब्द चित्र यो किताब कविता सङ्ग्रहमा रहन गयो। मलाई अत्यन्त राम्रो लाग्यो त्यो कविता पनि। आफ्ना जिन्दगीका धेरै उतार चढावहरू उहाँको हुनसक्छ। उहाँले आफ्नो भविष्यमा अझ योभन्दा बढी अझ सशक्त कविताहरू सिर्जना गर्नुहुनेछ भन्ने शुभकामना दिँदै म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद पूर्व कुलपति कान्छा कुमार कर्माचार्य।